स्वागत छ हजुरलाई, म फेरि पनि आइसकेको छु नयाँ भिडियो लिएर। हेलो एन्ड नमस्ते, सन्चै हुनुहुन्छ होला, म पनि ठिकै फाइन छु। And good morning. आज मैले आलुको अचार बनाएर सबै बाटेर सक्यो, मतलब बाटेर सक्यो भने सबैले खाएर सक्यो कि यो चाहिँ बचेको। आज मैले ढिला नै भिडियो सुरु गरेँ किनकि आफ्नै टेन्सनमा थिएँ, व्यस्त थिएँ। कुलामा पानी आएको सँगले भन्छ कपडा धुनु पर्ला भन्ने सोचेको थिएँ, उफ, तर सँग्लिँदैन। अब खोला जानु पऱ्यो, यो पनि गुन्द्रुक पनि धुनु छ, यसको कपडा यतिका धुनु छ। अब खोला जानु पऱ्यो, यिनी सामानहरू भित्र राख्नु पऱ्यो पहिला। यसको डलेर कुलामा पानी आएर उतिनी प्याजहरूमा लसुनहरूमा पानी चारेको मैले चारे होइन, देउले चार्नुभयो, मलाई त थाहै थिएन। ओइ कहाँ गाडी चाहियो लगेर यो मान्छे त। आज के गरी टाइम बिताऊँ भनेर खोला गएर टाइम बितानी काम लागेन। खै यता हेर त कस्तो देखाएको छु, खै हेर्छु म तिमीलाई। ए राम्रो देखाएर रहेछ राम्रो लोटौली है चप्पल लगाएर। ओ भगवान, ओइ कपडा नि नसुक्ने भए। आज यस्तो झ्याउ दिन छ कि यति बोरिङ दिन छ कि हे भगवान, मलाई त यति धेरै रद्दी लाग्यो, न केही काम गर्न मन लाग्यो न केही गर जाँगर छ, के गरौँ र खै। बरु माइत गएको भए नि हुन्थ्यो भन्नेवाला फिल आयो, तर के गर्नु फेरि। अस्ति त्यो 5 दिन पुग्न दिन गौत खान गएको थिएँ नि त म, त्यतिखेर चाहिँ खोलामा गौत खाने भन्ने कुरा भयो। अनि हस् त जाऊँ न त भनेर अब गइएको खोलामा माइली दिदीहरू चाहिँ अगाडि गएको थियो, हामी चाहिँ पछाडि पछाडि गएको थियो नि त। अनि उसले चाहिँ फर्केर हेर्दै जाँदै फर्केर हेर्दै जाँदै फर्केर हेर्दै गरिरहेको थियो। मलाई थाहा थियो कतिखेर चाहिँ के भन्ने भनेर चाहिँ थाहा थियो मलाई फिक्स। त्यही हो नि, आज खोलामा गएर चाहिँ त्यो भने के भयो तँलाई फेरि, के मेरो पछि पछि लगाएको त? अनि मलाई थाहा थियो कि तिनीहरूले के भन्ने नै हो भनेर। यसलाई हेर, म जता गर्छु त्यतै गर्छु, यतै फर्केँ यतै फर्किन्छु, उता फर्केँ उतै फर्किन्छु, म जे गर्यो त्यही गर्छु भने यो मान्छेले के भनौँ यसलाई। अनि मैले पिटिदिन्छु है तँलाई, मैले रिस उठाइरहेको छु यसले मलाई। हा दिदी पिटिदियो यसलाई। आमा आउँदाखेरि एकतिरको गाला सुन्नाइदिएर यत्रो पिटेर। म जतै फर्किन्छु त्यतै फर्किन्छु त, मैले जे गरेँ त्यही गर्छु त। अनि म मेरो कपी गर्ने मान्छेलाई त म पिटिदिने हो फेरि, ज्याम कि ज्याम। त्यसलाई हेर्न त्यहाँ कस्तो गरे हो, परालमा नजानु के तपाईँ, हेर्नु त्यो पनि परालमा चढेको थियो, हेर वा अझ हेरे हेर न कराई भनेर झर्ने कि नै, यता आउनु के, त्यो फोहोर धुलो हुन्छ, शरीर चिलाउँछ, त्यसो झन् चेप्टिन्छ त्यो धुलो। अनि के भन्छ अरे, अनि आधा बाटो चाहिँ खोला हुने चाहिँ पुग्नै पुग्नै लागेको थियो कि म नानीसँग। अनि उताबाट फेरि अर्डर आयो, अर्को त्यही घरको नानी अनिसा आएर चाहिँ भने कि दिदी हजुर नजानु त्यो तल, त्यहाँ गयो भने त त्यहाँ बस्नु हुँदैन अरे, त्यहाँको मुड अफ हुन्छ अरे, त्यहाँबाट गइहाल्नुहुन्छ अरे, यस्तो त्यस्तो भने। अनि म एकजनाको कारणले किन दुखी बनाउने है तिनीहरूलाई भनेर होस् भनेर म जाँदैन होस् यहीँ बस्छु नि त भने त्यही बसेँ। अनि पिर नमान्नु होला है दिदी भनेर, मलाई पिर लाग्दैन किन पिर लाग्ने हो र भनेर यसरी भने। अनि तिनीहरू चाहिँ गए, म त्यति बसेको थिएँ एकछिन। अनि फेरि उता फेरि माइजूहरू, अर्को माइजू कि उताको माइजू हजुरहरूले देख्नुभयो होला चिन्नु हुँदैन, उताको माइजू चाहिँ जेठी चाहिने माइजू चाहिँ आउनुभयो। अनि किन यहाँ बसेको, अनि केही भनेको तिनीहरूले त्यहाँ कराइराख नि त खोलामा, अनि त्यो किन आएको यस्तो त्यस्तो भनिराख नि त, अनि किन जाऊँ घर भने। अनि फेरि ठ्याक्कै बाबु पनि सुति गयो बुबु खाँदा खाँदै। पछि घर आयौँ, घर आएपछि चाहिँ अब त्यो गौत खानु पऱ्यो नि त, घर आएर गौत खायो सबैले फेरि। अनि गौत खाएर चाहिँ उनीहरू गौत खान बित्तिकै सबैले भनेको भात खाएर जाऊ न, भात खाएर जाऊ भनेर, अँ खाँदैन भने तिनीहरूले चाहिँ मलाई देखेर खाँदैन खाँदैन पर्सि आउँछौँ अब आउँदैन भनेर चाहिँ स्वाट्टै तिनीहरू निस्केर गइहाले। गएपछि म चाहिँ अब त्यो झन् यताउति गरेँ बसेँ। अनि साँझ पख चाहिँ म पनि आइहालेँ, तिनीहरू पनि गइहालेको थिएँ। अनि बुवा अनि मेरो स्टेप मम आन्टी अनि त्यति नै थिएँ, अरू त कोही थिएन। ती बसिरहेको थिएँ। म चाहिँ चाली नगरेर मान्छेहरूलाई चाहिँ भने म घर जान लागेको। अनि आन्टीहरूले सोध्नुभयो कहिले आउँछौ त भनेर। अब मेरो मनले जहिले जा भन्छ त्यसलै आउँछु भने। बुवाहरू चाहिँ घोप्टै पर्नुभएको थियो, हेर्नु भएन मलाई। अनि भन्दै हुनुहुन्थ्यो अरे अस्ति म बस्दिनँ नि त खासै त्यहाँ, हिँडिहाल्छु। अब त्यहाँहरूलाई देख्यो भने त्यहाँ म एकजना खुसी भएर चाहिँ त्यत्तिका परिवार 6-7 जनाको परिवारलाई किन दुःखी बनाउने भन्नेवाला फिल लाग्छ क्या। अब चाहिँ उनीहरू मलाई नदेख्दा खुसी हुन्छन् भने होस् त अनि भन्नेवाला फिल लाग्छ। तर फेरि कस्तो लाग्छ भनेपछि हरेक राम्रो हुँदाखेरि कति मामा घर जान्थ्यो, कति मेरो लागि कति गर्नुभएको नि त त्यहाँहरू, कति सङ्घर्ष गर्नुभएको, कति झगडा गर्नुभएको मेरो लागि। अनि मैले फेरि यस्तो बेलामा त छोड्नु हुँदैन, उनीहरू रिसाउँछ भने रिसाउन् भन्नेवाला फिल पनि लाग्छ। अनि भन्दै हुनुहुन्थ्यो अरे अरू केही नबुझे पनि यो त बुझ्ने भएपछि। अनि मलाई देख्यो भने बाउको मुख, आमाको मुख, भाइहरूको दिदीहरूको मुख कालो हुन्छ भनेर चाहिँ नबसेर गएँ। अनि यति चाहिँ बुझ्ने भएपछि भन्दै हुनुहुन्थ्यो अरे बुवाले। मैले त्यत्तिको बुझेको होइन कि म एकजनाले गर्दाखेरि अब के भन्नु, अब रियाक्सनै दिन सक्दिनँ यो कुरामा चाहिँ। र त्यस्तो चित्त दुखाइ मन दुखाइ पनि छैन, के भन्नु। म चाहिँ के भन्छु भने मेन रिजन भनेको मेरो बाबाले गर्दाखेरि चाहिँ यस्तो भएको होइन कि बाबा माइली दिदीले गर्दा चाहिँ हो जस्तो लाग्छ कि मलाई। यस्तो हेर्दाखेरि, व्यवहार हेर्दाखेरि, उसलेदेखि कुरा सुन्दाखेरि, अरूले भनेको कुरा सुन्दाखेरि चाहिँ त्यही यो सब चाहिँ त्यही कारणले चाहिँ होला भन्नेवाला फिल लाग्छ। किनकि रियाक्सन देखाउनु भन्ने भइदिएको भए त बुवाले पनि देखाउनु पर्ने रियाक्सन, भाइले पनि देखाउनु पर्ने हो, बहिनी जेठी दिदीले पनि देखाउनु पर्ने हो नि त। नो रियाक्सन, कसैले केही रियाक्सनै गर्दैन। अब कसैले मेरो बारेमा चाहिँ अब म हुँती हुँदा हुँदै सोध्यो भने चाहिँ त नबोल्नुहोस् यसको बारेमा यस्तो त्यस्तो त भन्छन्। भाइले पनि भनेको मेरो अगाडि चाहिँ उता दिदीले सोध्नु भएको थियो कि अनि मेरो बारेमा न मतलब ए त्यस्तो कुरा नगर्नु, मलाई रिस उठ्छ, अनि भयो यो कुरा छोडिदिनु भनेर चाहिँ भनेको भाइले पनि, कान्छी भाइले। अनि जेठी दिदीले झन् नो रियाक्सन, केही उसलाई त झन् म छु छैन वाला फिल मनमा त किन नहोस् है, तर पनि के चाली गर्दैन केही नै। के म त्यति पटक गएँ, 3-4 पटक गएँ नि त, ऊ त्यो घर छोडेर भागेर गएन कि, सबै बरु त्यहाँदेखि निस्केर गयो। त्यो चाहिँ त्यही बसिरहेको थियो, केही नै गरेन, चाली गरेन, बसेर हेरिराख्यो। मेरो छोरालाई पनि हेरिरहेको थिएँ, बोलाऊ कि भनिरहेको थिएँ। फेरि अलि बोलायो भने फेरि अलि फेरि माइली त्यस्तो गर्छ, बुवा यस्तो गर्नुहुन्छ भने त्यस्तो काममा गइयो किन झगडा गर्नु, किन यस्तो गर्नु, अब बरु पछि जाउँला बोल्न पनि भन्नेवाला फिल लाग्यो, बोलेन केही गरेर। अनि मेन रिजन चाहिँ मेरो माइली दिदीले गर्दाखेरि चाहिँ त्यो सब भएको हो भन्नेवाला फिल लाग्छ मलाई। किनकि अरू चाहिँ त्यस्तो गरेन नि त, ऊ नै त उता न यता बिछुटेको पानी बिना माछा कहाँ जानु हो, मसँग 1 रुपियाँ छैन जानु। गयो 10 रुपियाँ चटपटे खाने, म चाहिँ के खान जाने त्यहाँ बिना कामै, मसँग पैसा 5 पैसा छैन मसँग, के 5 रुपियाँ खाने, फेरि सबै हो जान्ला फेरि। हे भगवान्, जानु जानु, 10 रुपियाँ चटपटे कति आउने हो, कति खाने नि यिनीहरूले। हे भगवान्, यति धेरै भिखारी भइया आफू त के गर्ने र है, पैसा पनि छैन। बुढाको मन्दन भए भन्ने मात्रै हो, त्यहाँको सेलरी कहिले आउने हो, कहिले पैसा आउने हो, सेलरी आयो भने पनि कति धेरै तिर्नुपर्ने हो। जिन्दगी बिजोग छ, के गरौँ के नगरौँ गर्नु भएको। म त कमाउन जाऊ कि भन्छु म पनि, फेरि छोरा कसले हेर्छ भन्नेवाला फिल लाग्छ र मात्रै। अनि बुढाले फेरि के भन्नुहुन्छ, यतिको ऋण भएन भने त के कमाउन आउनु अनि, नत्र त म घरै बसिहाल्थेँ, ऋण त हुनुपर्छ भने, ऋण हुनुपर्छ भनेर के टन्नै ऋण उस्किनै नसक्ने त बनाउनु भएन। त्यस्तो स्थिति पनि छ फेरि, यति धेरै ऋण छ कि म त त्यो खाल्टामा हुन्छ नि कुवाको भेकुदा हो, त्यस्तो स्थिति छ, कहिले माथि नउठ्ने सक्ने कुवाको भेकुदा जस्तै। के गर्नु, खाना मन लाग्छ खाइन्छ, बुढाको टी सर्ट लगाइन्छ।
म खानामा ज्यादा खर्च गर्छु के अरूमा भन्दा पनि, त्यही भएर चाहिँ सक्छु मैले। अरूले लाएर सक्छन्, म खाएर सक्छु, त्यही भएर नि यस्तो भएको स्थिति मेरो। अब भात पकाउने तयारी हुँदैछ। ऊ त्यहाँ दिदी चाहिँ त्यहाँको मामाको छोरा बिताको हिजो जानुभएको, आज भेटेर आउनुभयो। इन्डिया थिए अरे, तर कति धेरै मान्छे मऱ्यो नि थाहा छ कि नै। यहाँको मामाको छोरा पनि बिते है, इन्डिया थिए, कति 23-24 वर्ष भएको थिएन। अनि इन्डिया बिहे नगरेको केटा। अनि फेरि हाम्रो मामा पनि बित्नुभयो, अनि हाम्रो मितामाको सासु पनि बित्नुभयो। अनि हाम्रो अन्टी आउनुभएको थियो त्यहाँ, मामा बितेको बेला चाहिँ आउनुभएको थियो। अब बहिनी पर्नुभयो नि त, बहिनी त अब भेट्न आउनु पऱ्यो दाइलाई। अनि बिचरा हिजो फोन आयो अरे, त्यहाँको सासु बित्नु पऱ्यो। यति हाम्रो त हाम्रै आफ्नै के आफ्नै पर्ने मान्छे त कति त एउटा दुईवटा तिन त मैले थाहा पाएको मात्रै तिनवटा चाहिँ बितिसक्नु भयो। मित बुवाको आमा, हाम्रो मामा, त्यहाँको अन्टीको सासु। हाम्रो मामाले सबैलाई लगेर जानुभयो, एक्लै जानु भएन, सबैलाई लगेर जानु। त्यस्तै लाग्छ मलाई त कतिखेर त। ओके गाइस, आजको भिडियो चाहिँ यति नै। सबैजनालाई कमेन्ट सेयर गरिदिनु होला, सब्सक्राइब नगरेको मान्छेले सब्सक्राइब गरिदिनु होला। Next day next vlog, bye bye.